टिमले एसोसिएसन फिल्म्स, तीमाथि सन्तोष सेन जस्तो एउटा चाहिँ नि बाघ निर्माता, अहिलेको नयाँ जेनेरेसनको नयाँ पुस्ताको एउटा आँटिलो हिम्मतिलो लागि ठुलो सौभाग्यको कुरा हो। अब त्यो छोटो सिन जस्तो देखिन्छ फिल्ममा, तर यो क्लाइमेक्सको यो सिन खिच्नको लागि एक महिनाभन्दा बढी समय लागेको थियो। महिना जति टाइम लागेको थियो त्यो सुट गर्नलाई। साउथ इन्डियाका अब चाहिने त्यति चाहिँ व्यस्त फाइट डिरेक्टर अब काम ज्यू हुनुहुन्थ्यो, उहाँको फाइट डिरेक्सनमा, उहाँको फाइट कोरियोग्राफीमा काम गरे हो होइन। जहाँ चाहिँ मलाई चाहिँ समीरले चाहिँ फ्याँक्ने, कालीको थानतिर फ्याँक्दा मैले उडेर गएर त्यो मौलामा ठोकिएर लड्ने सिन छ, त्यहाँ 10 टेक जति लिँदाखेरि मेरो शरीरको यो हरेक पार्ट सबै निलडाम थियो।
ए ओके ओके
एकदम अब आफूले गरेको काम, आफ्नो टिमले गरेको काम होइन, नराम्रो लाग्ने भन्ने त कुरै रहेन। राम्रै चिजको पछाडि बढी मान्छे लाग्छन्, अलि फलेको वृक्षमै बढी ढुङ्गा हानिन्छन्, त्यसलाई जरा काट्ने प्रयत्न गरिन्छ। यो त तपाईँलाई थाहा छ नि, सफल मान्छे जति हुँदै गयो त्यसका दुश्मन त्यति बढ्दै जान्छन्। यो फिल्म जति हिट भयो त्यति चाहिँ नि बैरीहरू सलबलाउँछन्।
ओके, चलचित्र बलिदान अब आज तेस्रो दिनमा प्रदर्शन भइरहेको छ र चलचित्र बलिदानका एकजना कलाकार हुनुहुन्छ। तपाईँहरूले हेर्नुभएको छ भने पक्कै पनि नोटिस गर्नुभयो होला, नत्र भने आज हामी यो अन्तर्वार्ताबाट उहाँलाई नोटिस गराउनेछौँ। हामीसँग बलिदानका कलाकार रितेश जङ खत्री हुनुहुन्छ। सर, स्वागत छ सुरुमा तपाईँलाई।
Thank you so much.
Okay, तपाईँ बलिदानमा काम गर्नुभयो तपाईँले होइन? यो फिल्ममा कसरी तपाईँ जोडिनु भयो, त्यहाँबाट जाउँ न।
यो बलिदान त सबै चाहिँ नि मुभी, होल मुभी तराईको, अब पूर्वी नेपालको मोरङको हसिना सिमसार क्षेत्र, विराटनगर, सुन्दरहरिचा लगायतका स्थानमा सुटिङ भएको थियो र म इटरीबाट बिलोङ्स गर्ने भएको कारणले गर्दा निर्माण टिमका केही दाईहरूसँग मेरो चिनजान थियो र म पहिला एक्टर स्टुडियो नेपालबाट, रङ्गमञ्चबाट होइन, म चाहिँ नि कला क्षेत्रमा आएको हुनाले पुरानो चिनजानको कारणले गर्दा यसले गर्न सक्छ भनेर उहाँहरूले एउटा अपर्च्युनिटी दिनुभयो, मलाई बोलाउनु भयो, त्यसरी म जोडिएँ।
तपाईँ अडिसन दिनुभयो कि भेट भयो डाइरेक्ट?
होइन, म अडिसन होइन, म डाइरेक्ट अनुबन्धित भएको थिएँ।
योभन्दा अगाडि फिल्म गर्नुभएको छ तपाईँले?
मैले सानोतिनो भूमिकामा गरेको छु। अब खासै त्यो चाहिँ नि सम्झना लायक होइन, भन्न लायक छैनन्।
भनेपछि अहिलेसम्म तपाईँलाई यादगार भनेको बलिदान।
हजुर, अब यो यत्रो ठुलो क्यानभासमा होइन सुट भएको, यत्रो ठुलो निर्माण टिमले एसोसिएसन फिल्म्स, तीमाथि सन्तोष सेन जस्तो एउटा चाहिँ नि बाघ निर्माता, अहिलेको नयाँ जेनेरेसनको नयाँ पुस्ताको एउटा आँटिलो हिम्मतिलो निर्माताले निर्माण गरेको र उहाँले निर्देशन गरेको फिल्ममा मैले एउटा चाहिँ नि होइन अवसर पाउनु त मेरो लागि ठुलो सौभाग्यको कुरा हो।
जस्तो अब मैले पनि फिल्म त हेरिसकेँ होइन, बलिदान फिल्ममा तपाईँले समीर, अब एउटा भिलेनको भनौँ न गुन्डाको क्यारेक्टरमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर
समीरलाई तपाईँले मार्न खोज्नु भएको छ, तपाईँले त्यहाँ के भन्छ
हजुर, खुकुरी खुकुरी, हजुर, पछाडिबाट,
खुकुरी पनि हान्नुभएको छ, पछाडिबाट हान्नुभएको छ, क्लाइमेक्सतिर पुरा त नखोलौँ होइन।
हजुर नखोलौँ।
कस्तो भयो सुटिङ गर्दा अलिकति सुनौँ न त्यो।
होइन, यो तपाईँलाई म के कुरा भन्छु भने नि, यो अब त्यो छोटो सिन जस्तो देखिन्छ फिल्ममा, तर यो क्लाइमेक्सको यो सिन खिच्नको लागि एक महिनाभन्दा बढी समय लागेको थियो। त्यति सिन छ, थोरै सिन छ, त्यो तपाईँ हेर्नु मेरो सिनमा त्यो एक महिना जति टाइम लाग्यो त्यो सुट गर्नलाई। साउथ इन्डियाका अब चाहिने त्यति चाहिँ व्यस्त फाइट डिरेक्टर, अब बलिउडमा पनि आफ्नो नाम बनाइसकेका फाइट डिरेक्टर स्टनर सामज्यू हुनुहुन्थ्यो, उहाँको फाइट डिरेक्सनमा, उहाँको फाइट कोरियोग्राफीमा काम गरे हो होइन। र एकदमै मैले चाहिँ मेरो चाहिँ डमी युज गरेर होइन चाहिने कतिपय फाइट सिक्वेन्सका सिनहरू लिनुपर्ने ठाउँमा मैले आफ्नो रियल दिएको छु। त्यो एउटा सिन छ जहाँ चाहिँ मलाई चाहिँ समीरले चाहिँ फ्याँक्ने, कालीको थानतिर फ्याँक्दा मैले उडेर गएर त्यो मौलामा ठोकिएर लड्ने सिन छ, त्यहाँ 10 टेक जति लिँदाखेरि मेरो शरीरको यो हरेक पार्ट सबै निलडाम थियो।
ए ओके ओके ओके,
3-4 दिनसम्म मैले चाहिँ रेस्ट गरेर स्टप गरेर फेरि सुट गरे हो। त्यो गाह्रो भएको थियो, रियल स्टन्ट गरे हो मैले।
रियल स्टन्ट गर्नुभयो तपाईँ। त्यो समीरजीले पनि हामीलाई भन्नुभएको थियो होइन, उहाँले पनि रियल नै हान्नुहुन्थ्यो अरे।
एकदम एकदम समीरले हानेको जुन म अहिले एउटा सानो किस्सा सुनाउन चाहन्छु।
के कस्तो थियो?
त्यो सुटिङको दौरानमा मलाई एउटा जुन एउटा चाहिँ घन्टीको जन्जिरले बेरेर त्यो चाहिँ ठुलो चाहिँ जुन बलिदानको जो उसले युज गरेको ऊ छ नि, लास्टमा हेमन्त दाईलाई चाहिँ नि होइन वध गर्ने जो जुन हतियार छ, त्यो हतियारकोमा चाहिँ मलाई चाहिँ नि मलाई चाहिँ त्यहाँ फ्याँकेर, जन्जिरले फ्याँकेर मेरो घाँटी त्यहाँ पर्छ र उहाँले खुट्टाले यसरी कसेर तान्नु भएको थियो नि, त्यति बेला मेरो यहाँ इन्जुरिड भएको थियो।
ओके ओके हो।
मैले त्यो आफ्नो विवेकतै गुमाएको थिएँ र त्यति बेला मैले चाहिँ नि अलिकति होइन भनौँ न एउटा अराजक पनि भएको थिएँ म, झनै मेरो चाहिँ मलाई त्यति जोखिम भएको थियो, तर पनि जे होस् मजा आएको थियो होइन। अब समीर जस्तो एउटा बाह्र गाउँमा स्थापित भइसकेको एउटा चाहिँ नि होइन नयाँ उदयमान होइन, अब नेपालका हरेक फिल्मी चाहिँ नि दर्शकहरूले फिल्म हेर्न चाहने दर्शकहरूले रुचाएको मान्छे होइन, उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा त म त होइन त्यो दुःख पीडा मलाई चाहिँ नि कुनै महसुस त भएन होइन, र कुनै त्यो रिग्रेट पनि छैन भनौँ न त्यो कुराहरूले।
जस्तो तपाईँले त्यो स्टन्ट गर्दाखेरि रियल के खाइरहँदा तपाईँले अहिले भन्नुभयो भने घाँटीमा त्यो चेनले गर्दा त्यस्तो गर्दा ज्यान नै जोखिममा राखेर गर्दाखेरि त्यो किन त्यो गर्नु मन लाग्यो तपाईँलाई त्यति ज्यान?
हजुर हजुर होइन, अब कस्तो भने अब रियलिस्टिक देखाउनको लागि हुन त सबै चिट गर्न सकिन्थ्यो होइन, अब त्यसलाई चाहिँ नि अब रियलिस्टिक देखाउनको लागि मैले चाहिँ नि उहाँहरूले गरौँ न सक्नुहुन्छ तपाईँले भनेर सन्तोष दाई अब अलिकति इन्करेजिङ टाइपको हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ किन गर्न सक्नुहुन्न भन्नुभयो, ल न त भनेर मैले पनि पहिला म सानोमा त मार्सल आर्ट प्लेयर थिएँ, तर अहिले चाहिँ बिचमा अब कन्टिन्युटी नभएर अब शरीर अलिकति जस्तो फिट हुनुपर्ने फ्लेक्सिबल हुनुपर्ने अलिक भएन होइन, तर पनि मैले त्यो गेम खेल्दाको एउटा चाहिँ मेरो जुन एउटा खालको थियो नि त्यो कन्फिडेन्ट थियो, त्यो कन्फिडेन्टले मैले यो गरेँ र शरीरमा केही घाउहरू भए पनि केही दुःखहरू भए पनि होइन आज मलाई खुसी लागेको छ। बलिदानमा मेरो चाहिँ नि लास्ट क्लाइमेक्समा समीरसँगको सिनमा मैले त्यो खालको एउटा दृश्य दिन सकेँ, त्यसैमा खुसी ठानेको छु।
ओके, जस्तो समीरलाई अब त्यो खुकुरी हान्नुपर्ने सिन होइन, दर्शकहरूले कतिको नोटिस गर्नुभएको रहेछ, के भन्नुभयो दर्शकहरूले?
हजुर। दर्शकहरूले भन्नुभयो मलाई चाहिँ नि म हलहरूमा जाँदाखेरि मलाई उहाँहरूले चिन्नुभयो, तर अब त्यो पर्दामा हेर्नु र रियल हेर्नु फरक हुन्छ, क्यारेक्टर फरक हुन्छ होइन, तर पनि धेरैले चिन्नु भएको छ, राम्रो गर्नुभएको छ। तपाईँले थोरै सिन भए पनि तपाईँको चाहिँ नि आफ्नो जुन होइन काम राम्रो छ, देखिएको छ भनेर मेरो आगामी एउटा चाहिँ नि एउटा चलचित्र क्षेत्रमा एउटा राम्रो भविष्य होस् भनेर उहाँहरूले शुभकामना दिनुभएको छ, म खुसी छु।
तपाईँलाई भन्नु भएन समीरलाई मार्न खोज्ने खुकुरी हान्ने मान्छे यही हो भनेर?
एक दुईजनाले त समीरलाई हान्ने त्यही हो, समीरलाई पछाडिबाट खुकुरी हान्ने त्यही हो भनेर परबाट मलाई चाहिँ होइन गरिराख्नु भएको थियो होइन, र मलाई त्यो पनि मजा आइरहेको थियो क्या, त्यसरी चिनिँदा पनि मलाई मजा आइरहेको थियो होइन। मैले चाहिँ थाहा नपाए जस्तो गरेँ होइन, मै हो मै हो भन्दा भए त्यो अब सबै होइन सबै मानसिक रूपमा होइन ऊ पनि हुँदैनन्, अब कोही कोही चाहिँ अराजक भएर त्यति बेला आएर पिट्ने हो कि अन्धभक्तले गएर बजाउने हो कि होइन, हुन्छ अन्धा चाहिँ नि हुन्छ नि त तपाईँको डाइहार्ड फ्यानहरू, अनि मलाई त्यो डर चाहिँ थियो, तर त्यस्तो अप्रिय घटना चाहिँ भएन।
डाइहार्ड फ्यानहरू।
जे होस् अब फिल्मलाई फिल्मै भनेर उहाँहरूले बुझेर हेर्नुभयो। हजुर
ओके, जस्तो अब समीर भट्ट अहिले भर्खरै आउँदै गरेका हिरो होइन, कस्तो लाग्यो समीर भट्ट तपाईँलाई पर्सनल मान्छे चाहिँ?
हजुर एकदम समीर यस्तो अनुशासित मान्छे, यति चाहिँ नि पङ्क्चुअल है, यति सबै अग्रजहरूलाई आफूभन्दा सिनियरहरूलाई भाइहरूलाई माया गर्ने, सिनियरलाई रेस्पेक्ट गर्ने, सेटमा धेरै नबोल्ने, एकदम डिसिप्लिन है, के भन्नु म बयान गरेर सक्दिनँ, यति चाहिँ नि गुड पर्सनालिटी होइन, धेरै नबोल्ने, चाहिँदो कुरा मात्रै बोल्ने। जस एक डेढ महिनाको हाम्रो चाहिँ सहकार्य भयो, त्यो बेला उहाँको चाहिँ नि मैले केही अवगुणहरू त्यस्तो केही पनि भेटिनँ, यति मजाको मान्छे, अब त्यो मसँग भन्ने तारिफ छैन।
जस्तो अब सुटिङमा विराज भट्ट दाई पनि आउनुहुन्थ्यो अरे होइन, उहाँसँग भेट भयो होला।
हजुर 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 दाईसँग भेट भयो, दाई बेला बेला सेटमा आउनुहुन्थ्यो, अनि समीरलाई चाहिँ नि एउटा बाउले होइन त्यो खालको एउटा माया, एउटा त्यो खालको केयरिङ गरेको होइन, अझ राम्रो गर्न चाहिँ एउटा उत्प्रेरित गरेको होइन, त्यो कुराले उहाँको चाहिँ जुन भूमिका थियो समीरलाई चाहिँ नि राम्रो काम गराउन कतिपय त उहाँको त्यो एफर्टले पनि काम गरेको हो जस्तो लाग्छ। किनभने आफ्नो बाउआमा कोही आफ्नो आफ्नो परिवारको आफ्नो मा होइन अग्रज कोही आएर आफूलाई चाहिँ नि त्यहीँ गएर चाहिँ ल राम्रो गरिरहेछस् है, ल गर्छस्, तैँले गर्न सक्छस् गर भनेर चाहिँ ढाडस दियो भने मनोबल बढ्छ, मनोबल बढेपछि मान्छेले राम्रो काम गर्न सक्छ। त्यो खालको चाहिँ वातावरण चाहिँ त्यहाँ विराज दाईले समीर भट्टको लागि एज अ होल सबैको लागि त्यो वातावरण सिर्जना गर्नुभएको थियो।
ओके, तपाईँले जस्तो फिल्म पनि हेरिसक्नुभयो होला होइन, कस्तो लाग्यो आज दर्शक भएर हेर्दाखेरि तपाईँलाई फिल्म चाहिँ?
हजुर हजुर एकदम अब आफूले गरेको काम, आफ्नो टिमले गरेको काम होइन, नराम्रो लाग्ने भन्ने त कुरै रहेन होइन। फिल्म राम्रो छ, राम्रै चिजको पछाडि बढी मान्छे लाग्छन्, अलि फलेको वृक्षमै बढी ढुङ्गा हानिन्छन् होइन, त्यसका हाँगा भाँचिन्छन्, त्यसलाई जरा काट्ने प्रयत्न गरिन्छ। यो त तपाईँलाई थाहा छ नि, सफल मान्छे जति हुँदै गयो त्यसका दुश्मन त्यति बढ्दै जान्छन्। यो फिल्म जति हिट भयो त्यति चाहिँ नि बैरीहरू सलबलाउँछन् होइन। यो कुरै अनौठो कुरो होइन। अब आम दर्शकले हलमा जाँदाखेरि यस्तो सपोर्ट गर्नुभएको छ, यति मजाले चाहिँ इन्जोय गर्नुभएको छ बलिदान फिल्म होइन हेरेर। तर एकाध चाहिँ नि मान्छेहरूले चाहिँ नि गलत उद्देश्य राखेर, निहित उद्देश्य बोकेर होइन प्रायोजित ढङ्गबाट बलिदानलाई अलिकति चाहिँ नि होइन हमला गर्ने, बलिदानको यो जुन रफ्तारलाई चाहिँ नि होइन एउटा रोक्न खोज्ने कुचेष्टा चाहिँ भइरहेछ। तर दर्शकले राम्रो फिडब्याक दिइराख्नु भएको छ, भइरहेको छ र दर्शकहरू चाहिँ नि माउथ पब्लिसिटीको कारणले, वर्ड अफ माउथको होइन एउटा जुन प्रचार हुन्छ त्यसले गर्दाखेरि आइराख्नु भएको छ। बलिदान सुपर डुपर हुन्छ, यसमा कुनै डाउट छैन।
किन यस्तो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? किनभने समीरको योभन्दा अगाडि 12 गाउँमा पनि यस्तै कुराहरू आइरहेका थिए, अहिले पनि आइरहेको छ।
हजुर हजुर, यस्तै हो। अब अलिकति मैले अघि पनि भने फेरि रिपिट गरेँ। अब यो समीर भट्टको अब चलचित्र उद्योगमा जुन किसिमको आगमन भएको छ, उदय भएको छ, यसले धेरैको नै धराम गरे होला, धेरैलाई चाहिँ मूर्छित बनाएको होला, धेरैलाई पीडा भएको होला। कहीँ न कहीँ रूपमा चाहिँ नि उसलाई कसरी कमजोर बनाउन सकिन्छ, उसलाई कसरी असफल बनाउन सकिन्छ भनेर विरोधीहरू होइन सलबलाएका होलान् र विभिन्न हत्कण्डाहरू अपनाइरहेका होलान्। विभिन्न सञ्जालहरूमा चाहिँ नकारात्मक टिप्पणी गराउने, कमेन्ट गराउने होइन, नकारात्मक कुराहरू लेख्न लगाउने यी अनेकन प्रयत्नहरू होइन भइरहेछन्। तर राम्रो चिजलाई जति मान्छेले बदनाम गर्न खोज्छ, नराम्रो भने तापनि राम्रो चिजको महत्त्व मान्छेले बुझ्छन् र त्यो सफल हुन्छ, सत्यको विजय हुन्छ।
बलिदान सुपरहिट हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
मलाई त जहाँसम्म लाग्छ हुन्छ, त्यसमा कुनै डाउट छैन, निसन्देह बलिदान हिट हुन्छ, हिट भइसक्यो।
ओके, अब तपाईँको नि थोरै कुरा गरौँ होइन। तपाईँ अब जस्तो अब अगाडि केही फिल्म खेले पनि तपाईँ यसबाट अलिकति नोटिस भइरहनु भएको छ।
हजुर
तपाईँलाई यो इन्ट्रेस्ट कहिलेदेखि थियो? अब बाँकी दिनमा फेरि फिल्महरूमा तपाईँलाई देख्न पाउँछ कि पाउँदैनौँ?
हजुर। अब म त एउटा कलाकारितामा एउटा चाहिँ नि केही गर्छु भन्ने आशा बोकेर सङ्घर्ष गरिरहेको एउटा होइन सानो कलाकार हो, सानो भुइँ मान्छे हो म। ठुलो अपेक्षा राख्दिनँ होइन, मैले आफ्नो सानो काम देखाउने अवसर पाएँ। यदि मेरो कलालाई मन पराएर मेरो अभिनय कुशलतालाई चाहिँ नि राम्रो ठानेर यदि होइन अवसर पाइयो भने काम गरिन्छ, अवसर पाइएन भने हेर्नुहोस् होइन मेरो आफ्नै व्यवसाय छ, छुट्टै व्यवसाय छ।
के गर्नुहुन्छ
म मेरो एउटा रियल इस्टेट कम्पनी छ, म निर्माण घरहरू निर्माण गर्ने, बिक्री गर्ने, जग्गा प्लानिङ गर्ने, ल्यान्ड डेभलप गर्ने, बिक्री गर्ने, म रियल इस्टेट छ मेरो आफ्नो।
तपाईँ? उतै इटहरीमै बस्नुहुन्छ
हजुर, इटरी बस्छु। हजुर हजुर।
भनेपछि अब उताबाट यदि अरू फिल्महरूमा नि यसरी अफर आउनु थाल्यो, काम गर्न आयो भने काठमाडौँतिरै बस्ने सोच?
आयो भने त्यो अहिले नै नभनिहालौँ, बिस्तारै त्यो परिस्थिति परिवेश बन्दै जाँदाखेरि आउनु पनि पर्छ। मेरो घर पहिला यहाँ काठमाडौँ नै थियो, म पछि फेरि उतै व्यवसाय गर्ने भनेर गएँ र अहिले उतै मलाई सुट भइरहेछ, मलाई चाहिँ होइन अनुकूल भइरहेछ, होला, हुनसक्छ फेरि आउन सकिन्छ फेरि चाहिँ नि होइन।
ओके, अब सन्तोष सेन दाईले चाहिँ के भन्नुभयो तपाईँलाई सुटिङ गरिसकेपछि? कतिको के के भन्नुभयो, तारिफ गर्नुभयो, के भन्नुभयो?
उहाँहरूले त मलाई त यति सेटमा है, अब तपाईँ त मेथड एक्ट नै गर्नुहुँदो रहेछ, तपाईँले त भयङ्करै गर्नुभयो रितेशजी, तपाईँलाई दुई सिनको लागि भनेर ल्याएको होइन, तपाईँले त जुन क्यारेक्टर आफ्नो आफै बनाउनु भयो भन्नुभयो होइन। अब साँच्चै धेरै मेरो सिन थिएन, अलिकति बिचबिचमा सिचुएसनहरूले गर्दा डेभलप भएको हो। ठिकै छ, उहाँले राम्रो मेरो चाहिँ नि कामलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ दाइले। हजुर दाइदेखि
भनेपछि त अब सन्तोष सेनको अर्को फिल्ममा पनि त तपाईँलाई लिनुहुन्छ होला।
म जान्दिनँ त्यो, अब दाईहरूले कसरी मलाई चाहिँ नि मार्क गर्नुभएको छ होइन, कसरी चाहिँ नि नोटिस गर्नुभएको छ होइन, मेरो कामप्रति उहाँहरूलाई कति भरोसा छ, त्यो भोलिको दिनमा मलाई अवश्य पनि त्यो हुन्छ होला, दाईहरूले फेरि सम्झिनुहुन्छ होला, त्यो अवसर प्रदान गर्नुहुन्छ होला।
समीर भट्टकै अर्को फिल्ममा पनि चान्स पाउनु सम्भावना के छ? अब
त्यो चान्स धेरै छ। विराज दाईले सेटमा भन्नुभएको थियो, हो मलाई विराज दाईले भन्नुभएको छ, जे होस् सानो सहकार्य गर्नुपर्छ है भनेर भन्नुभएको छ।
12 गाउँ 2 बनाउने भन्दै हुनुहुन्छ विराज दाईले।
अब धेरै नखोल्नु अहिले होइन, त्यस्तो अवसर भोलि पाइन्छ पाइँदैन, अब होइन एउटा सामान्य कुराकानी चाहिँ भएको छ दाईको र मेरो बिचमा।
भनेपछि समीर भट्टलाई फेरि समीर भट्टसँग फेरि अर्को फिल्ममा फेरि हामी तपाईँको फाइट देख्न पाउँछौँ।
हजुर, आशा गरौँ अब हुनसक्छ, किनभने असम्भव त केही कुरा छैन। यदि उहाँहरूले मलाई अवसर दिनुभयो भने पक्कै हुन्छ होला होइन। हजुर,
ओके, हस्, अन्तिममा हामी छौँ, केही भन्नुहुन्छ, केही भन्न मन लागेको कुरा केही छ भने?
म के भन्न चाहन्छु भने बलिदान एउटा यस्तो विषयवस्तुमा बनेको फिल्म हो जसले माटोको कथा बोल्छ, देशप्रेमको कुरा बोल्छ होइन, आमाको, धरती आमाको होइन विषयमा बोलेको छ। अब साउथ इन्डियन लेभलको एक्सन छ भनेर धेरै दर्शकले भनिराख्नु भएको छ होइन। एक्सन जनराको फिल्म मन पराउने धेरै दर्शकहरूले त यसलाई यति सपोर्ट गर्नुभएको छ होइन। तर सबै खालका दर्शकहरूलाई पनि यसले चाहिँ नि होइन मनोरञ्जन दिन सक्छ, सबैलाई मनपर्ने खालको छ, कथावस्तु पनि छ होइन। अहिलेको जेनजी आन्दोलनको होइन जुन किसिमको चाहिँ नि विद्रोह भयो, जुन राजनीतिक विकसित घटनाक्रमहरू छन् होइन, यसलाई पनि एड्रेस गरे जस्तो, सम्बोधन गरे जस्तो फिल्ममा चाहिँ होइन कुटिल नेताहरूले होइन देश बेच्दा, देशलाई चाहिँ भड्खारामा हाल्दा, अस्थिरता ल्याउँदा, राजनीतिक अदूरदर्शिताका कारणले जनताले दुःख शास्ति पाउँदा विद्रोह जन्मिन्छ। विद्रोहले गर्दाखेरि हेर्नु के के हुँदो रहेछ भन्ने कुराको दृष्टान्त त हामीले जेनजी आन्दोलनमा देख्यौँ नि त होइन, हो कि भन्नु त? पक्कै पनि यस्ता खालका चाहिँ नि सामाजिक विषयहरूमा होइन, यस्ता चाहिँ नि देशप्रेमका कथाहरूमा, राष्ट्रियताका चाहिँ नि कुराहरूमा फिल्महरू बन्नुपर्छ। बलिदानलाई सबैको साथ सपोर्ट मिलिरहोस् र म रितेश जङ खत्रीलाई पनि तपाईँहरूको साथ सपोर्ट मिलिरहोस् भन्ने अपेक्षा रहेको छ मेरो।
ओके, लास्टमा होइन, जस्तो अब त्यो जुन अघि खुकुरी हान्ने कुरा थियो होइन, त्यो खुकुरी हान्दाखेरि कति टेक लाग्यो, कस्तो थियो त्यो केही छ सम्झनु लायक अहिले?
हजुर।
सम्झना केही आउँछ?
किनभने अब कहिलेकाहीँ त सुटिङको सिलसिलामा दुर्घटनाहरू पनि हुन सक्छन्, जोखिम हुनसक्छ। त्यो चाहिँ नि सिलिकनकै भए पनि त्यसले मजाले लाग्यो भने मान्छेलाई घाइते बनाउँछ होइन। मलाई बेला बेला उहाँहरूले चाहिँ नि उ गरिराख्नु भएको थियो है, सबैलाई हान्दाखेरि अलिकति चाहिँ नि मजाले नहान्नु, रियाक्सन दिएर टच मात्रै होस् भन्नुभएको थियो। तर एक दुईचोटि त लाग्यो पनि, तर होइन अब त्यस्तै हो। अब सुटिङको क्रममा मैले पनि कति मेरो घाँटीमा त्यो जन्जिरले बाँधेर शरीर समीरले तान्दाखेरि चाहिँ यो घाँटीमा मेरो त्यो टाई वायर हुन्छ नि, त्यो जन्जिर बनाएको थियो, जन्जिरले मेरो घाँटीमा धेरै ठाउँमा चाहिँ नि घाउ बनाएको थियो होइन। त्यस्तै हो, अब जे होस् होइन, सानातिना चाहिँ नि दुःखहरू हुन्छन् नै सुटिङको क्रममा होइन। धेरै टेक लिनु परेको थियो, लगभग चाहिँ 10-12 टेकमा भएको थियो त्यो। हजुर।
ओके, अन्तिममा केही डाइलग भन्नुहुन्छ तपाईँ अब फिल्ममा?
होइन, एउटा मेरो डायलग समावेश भएन फिल्ममा, त्यो सुटिङ सिनमा काट्यो।
त्यही त, त्यही यहाँ सुनौँ न तपाईँ।
म एउटा के भन्छु भने भिल्लमगढ भनेको एउटा काल्पनिक राज्य हो यो बलिदान फिल्मको लागि होइन। भिल्लमगढ राज्यमा राजनीतिक अस्थिरता भएपछि विभिन्न किसिमका राजनीतिक कुटिलहरूले भिल्लमगढलाई कसरी हुन्छ आफ्नो मुठीमा नचाउने, त्यहाँ आफ्नो शासन गर्ने सपना देखेका हुन्छन्। र त्यही भिल्लमगढको एउटा कुशल राजनेता जसले भिल्लमगढवासीको भविष्य कसरी बनाउने, उनीहरूलाई कसरी सुखी सम्पन्न बनाउने भनेर एउटा लागिरहेको एउटा अभियानकर्मी मेरो बुवाको रोल थियो क्या, सन्तोष सरकारले गर्नुभएको छ। बाह्र गाउँको स्क्रिप्ट राइटर पनि हो उहाँ होइन। उहाँको त्यहाँ चाहिँ फिल्ममा एउटा विभत्स एउटा चाहिँ हत्या भइसकेपछि मेरो उदय हुन्छ र एउटा शोकसभा गरेर अब राजनीतिक माहौल हामीप्रति के आकर्षित गर्नुपर्छ, जनतालाई हाम्रो उमा ल्याउनुपर्छ र फेरि पनि भिल्लमगढमा हामीले नै रुल गर्नुपर्छ भनेर मैले एउटा छुट्टै सङ्कल्पसहित एउटा आमसभा भएको थियो। एउटा आमसभामा मैले एउटा